श्रीप्रसाद महतोले पर परसम्मका केराघारीहरू देखाउँदै त्यहाँसम्म नेपाल भएको सम्झिए।
यो बाटो तपाईँको नेपालमा छ यो, अनि उनीहरूले खिचेको छ यो इन्डियातिर।
यो बाटो त पहिला नेपाल सरकारको बजेट लागेको नि यसमा त सुरुमा यो बनाउँदाखेरि। अब अहिले पिलर गाडेको थियो त इन्डिया पऱ्यो। अलिकति तपाईँ साँझ 7:30 8 बज्दाखेरि केही एउटा झोलामा लिएर आउँदा पनि ए कहाँ से आया क्या है पुरै बोकाइदिइ सोध्छ नि। अहिले हिँड्न पनि दिँदैन। अहिले उसो त उनीहरूले झन् इन्डियाले बाटो पनि झन् यसलाई बनाएको छ अलिकति भए पनि पुरेछ नझ उनीहरूले पनि यो मेरा इन्डिया पड गया भनेर।
गाउँमा
पहिला मेन बाटो त उता तल्लो गाउँको चौकी छ त्यहाँ भएको गाउँमा, त्यो चौकीमा जाँदाखेरि यही बाटोबाट जान्थ्यौँ हामी, यही हो मूल बाटो चाहिँ। अनि यताबाट हिँड्न गाह्रो साह्रो परेको कारणले यसपालि नयाँ बाटो खोलेको रहेछ, त्योबाट सिधै अहिले त्यो उता चौकी निस्किने बाटो। हिँड्नै दिँदैन।
यो बाटो बनाएको छैन नि,
अब हिँड्न नदिएपछि किन त्यसमा खर्च गर्नु भनेर अनि गाउँलेले पनि सबैले भने होइन यो बाटोमा लगानी गरेर फाइदा छैन, आफ्नै सुविधाको लागि बरु जाउँ न, त्यो एउटा जति बजे राति हिँड्दा पनि केही भन्न पाउँदैन भनेर। अनि अहिले यो बाटोकै छेउमा ड्युटी पनि बस्छन् एसएसपीहरू। अब पहिला अब हामीले आफ्नै अब देशको आफ्नै सरकारले बाटो बनाउँदा पहिला हिन्डुल गरिरहेको, अब राति हिँड्नु नपाउँदाखेरि पनि दुःख त लागिहाल्छ नि। अनि अब यदि यो स्कुल नभएदेखि भने पनि यो इन्डिया भइसक्थ्यो आजसम्म होला।
इन्डियाबाट।
यो पिलर उहाँसम्म पुगिसकेको छ। मेची खोला हामी पहिला कहाँ नेपाल थियो उतासम्म उहाँसम्म यस्तो छिराएको छ छड्के। तर यो यहाँ आउँदाखेरि जब यो मेचीको यो स्कुलको यो मेची प्राइभेट यो स्कुल जब देखिसकेपछि त्यो देखेपछि चाहिँ ओहो यो त स्कुल रहेछ नेपालै रहेछ भनेर अनि त्यहाँबाट अनि छड्के छड्के वहाँ पारेर लिएर जानु।
लगिसकेको छ म्याडम यो सानो।
अनि गाउँको छेउबाट पुरै हेर्नु न गरे यो सबै जति जग्गा थियो सबै पहिला नेपालकै मान्छेले गरेको यो जग्गाहरू। अब यो पिलर यहाँ लगाइदिएपछि टुक्रै पिलर लगाएपछि इन्डियाको मान्छेको सान बढ्छ, यो त मेरा इन्डियाका आयो भन्थ्यो।
तर अहिले
भारत र नेपालको नक्सा छुट्याउन यहाँ कुनै पर्खाल थिएन, न त थिए काँडे तारहरू। खेतका आली र काँसका झ्याङहरूमा केही ताजा सिमेन्टीका किला भने ठोकिएका थिए।
यतापट्टि नेपाल लिखित छ।
नेपाल 104/4, भारत यो त नयाँ गाडा जस्तो छ है।
हजुर हजुर, नयाँ नयाँ सबै नयाँ हो। 55 देखि यता लगाएको छ भारततिर, म यतिकोमा नेपालतिर
अहिले म भारततिर छु। ए,
यस्तो छ।
एकै बगालका वस्तुहरू कोही भारततिर चर्दै थिए, कोही नेपालतिर। एउटै खेतका आलीहरू केही भारततिर थिए, केही नेपालतिर।
के गर्ने अब, हामीहरूको हातमा कागज कलम केही छैन, अब आमा न बुवा केही छैन, अनि के प्रमाण देखाउनु र, त्यहीबाट छोडेको हामी जनसङ्ख्याले।
पल्टन हाँस्दा यहाँका आदिवासी हुन्। उनी भारततिर परेको आफ्नो खेतमा आली लगाउँदै थिए। तपाईँको जग्गामा हो यो पिलर?
हाम्रो जग्गामा रहेछ पिलर।
हजुर।
भारतले भन्दैछ मेरो जग्गा पऱ्यो भनेर। अब उनीहरू खस्नु खोज्छ, नजति भन्छ। हामी भन्छौँ कि पहिले अब दुईपट्टिबाट अमिन आएको थियो कि, अनि त्यति बेला भनेको छ उनीहरू तिमी जोतेर खाऊ अहिलेसम्म। अहिले ऊ गाई ठोकेको छ।
कति छ, कहाँ हो तपाईँको जग्गा?
ऊ गाई बाँधेको छ नि, हजुर,
त्यो पर गाई बाँधेको?
उहाँदेखि यतै पर्छ।
यो सम्पूर्ण पहिलो नेपालवासीले नै जोत भोग गरेको पहिलो
यता त नेपालले गर्छ, यो जति देखिन्छ सबै नेपालले गर्छ।
तपाईँले कहिलेसम्म नेपालमै खेती लगाइराख्नु भएको थियो अनि कहिलेदेखि चाहिँ तपाईँ भारतमा खेती लाउन थाल्नुभयो त?
भारत परेको 55देखि थाहा। त्यो पिलर छैन यहाँ हाम्रो मालिकहरू थियो, राजमिस्त्रीहरू।
हजुर।
बुढोहरू
त्यो एउटा केटो मालिकको छोरोले उकालेर फ्याँकिदिएको थियो।
अँ।
अनि एसएसपी खोज्नु आएको थियो। अनि भन्दैछ जहाँ थियो त्यो पिलर त्यहीँ गाडिदिनु, नभए तिमीलाई पक्रेर म लान्छु त्यो दिल्ली।
दिल्ली,
अनि डरले त्यहीँ गाडिदियो नि बिचरा, के भन्नु, तिनीहरूको जग्गामा थियो। अब के गर्छ तिनीहरू, त्यसै सबै हप्काएर त्यसै गर्छ भने हामी के गर्नु? ठुलो मान्छे आउँदैन, जान्ने मान्छे, हामीले नजान्ने मान्छे के गर्नु, नेताहरू आउँदैन।
हामी त जनताले के
अनि अब यो जग्गा तपाईँहरूलाई भोगचलन गर्न दिएन भने चाहिँ?
दिएन भने छाडिदिने, के गर्नु अब, त्यसमा
अब भोग चलाउनु दिएन भने के छोडिदिनु पर्छ नि, के गर्नु? अब लडाइँ झगडा गरेर सकिँदैन उनीहरूसँग, सकिन्छ त? दुःख त लाग्छ नि, अब के गर्नु,
दुःखै लागेर के गर्नु।
के गर्नु, दुःख लागेर के गर्नु? छोड्नुपर्छ भनेपछि छोड्नुपर्छ नि, अब के गर्नु?
अनि तपाईँको यो बाहेक अन्त कहाँ जग्गा छ?
अन्त उता तल छ,
तल छ, ऊ पनि भारतमै परेको,
त्यो पनि भारतमै पर्यो।
भनेपछि तपाईँको सबै जग्गा भारतमा पर्यो कि क्या हो?
भारतमै पऱ्यो,
सबै भारतमै पर्यो,
कति मात्र अब नेपालपट्टि पर्यो त तपाईँको?
नेपालपट्टि छैन अहिले,
नेपालमा छैन अब।
अनि तपाईँको त सबै जग्गा भारतपट्टि गएपछि तपाईँ चाहिँ के खाने त नि?
उही सुकुम्बासी।
सुकुम्बासी भयो अब।